इतिहास लेखनमा चाहिँ किन आख्यानको सहारा लिनुभयो? तपाईँले नन फिक्सनबाटै हिस्ट्री किन भन्न चाहनुभयो?
बडा काजी अमरसिंह थापाले भने होलान् भनेर चाहिँ इन्भर्टेड कमा सुरु भएको छ। कि भने कि भनेनन् भनेर भन्ने मलाई त्यो होलान् भनेर भन्ने चाहिँ मेट्न इच्छा छ।
र तपाईँले यति सन्दर्भ सामग्री अध्ययन गरिसके पछाडि, त्यति रियल कन्टेन्टको रेफरेन्स भइसके पछाडि फेरि हिस्ट्री लेख्न चाहिँ तपाईँ किन आख्यानमै जानुभयो दिदी?
मलाई चाहिँ रिसर्च बुककै रूपमा लैजानुहोस् भनेर भन्नुभयो। त्यसपछि मलाई 2-3 दिन त निद पनि लागेन।
लेखेर बाँच्न सकिन्छ सकिँदैन? यो अन्तिम प्रश्न दुईजनालाई। तपाईँको अथेन्टिक आख्यानिक हिस्ट्री एउटा लेख्नुभयो र तपाईँले इतिहास भत्काउनु पनि भयो, किनकि योगमाया बाल विधवा थिएनन् भन्ने तपाईँको एउटा राइटिङबाट देखिन्छ। यो इतिहासलाई टेकेर इतिहास बनाउन र इतिहास भत्काउन कति कस्तो हुन्छ फेरि?
हजुर, के भने इतिहास भनेको जहिले पनि परिमार्जन चाहन्छ नि, किनभने हामीले पहिलो मानदेवको कुरा गर्दा अथवा चाहिँ हामीले शिलालेखहरू कुरा गर्दा पनि यो हाम्रो पहिलो हो भनेपछि पनि अर्को आइसकेपछि त्यसले त्यसलाई त भत्काउनै पर्छ निर्माण हुनको लागि। त्यस कारणले इतिहासले त त्यो माग गर्छ नै जहिले पनि, होइन? किनभने हामीले त खोज्दै उत्खनन गर्दै जाने हो, नयाँ नयाँ कुराहरू हाम्रो सामु आउन सक्छन्। त्यसले गर्दा आज त्यो कुरा चाहिँ राम्रोसँग हाम्रो अग्रज इतिहासविदहरूले पनि स्वीकार गर्नुभएको छ। त्यस कारणले इतिहास संशोधन गर्नुभएको छ। अब संशोधन मण्डली नै थियो होइन, छ। त्यस कारणले गर्दा संशोधन हुँदै जाने कुरा हो। आज हामीले लेखेको कुरा भोलि चाहिँ संशोधन हुँदैन भन्ने कुरा होइन, त्यस कारणले उत्खनन हुँदै जान्छ। यसमा पनि बाल विधवाको कुरा आयो, अनि बाल विधवाको कुरा आइसकेपछि पछि त्यहाँ मैले बुझेर हेर्दाखेरि उहाँ बाल विधवा होइन र उहाँको श्रीमानको त्यसपछि बिहे भएको, त्यो मैले त्यो प्रमाणको रूपमा फेरि मैले लेख्ने रूपमा मात्रै प्रमाणको रूपमा चाहिँ त्यो पेस हुन नसक्ला भन्ने हिसाबले मैले भिडियो पनि त्यसको लागि बनाएको थिएँ। उहाँको श्रीमानले, प्रथम श्रीमानले चाहिँ पछि बिहे गरेर जन्मेको सन्तान को मैले भिडियो नै मैले खिचेर लिएर आएर पनि देखाएको छु, इन्टरभ्यू खिचेर लिएर आएर पनि देखाएको छु। त्यस कारणले गर्दा यो इतिहास भनेको त नयाँ प्राप्ति सँगै जाने कुरा हो। त्यसले गर्दा तर पनि अहिले दुःखको कुरा के लाग्छ भने प्रमाणित भइसकेको छ, हामीसँग छ त्यो प्रमाण पाताहरू, तर पनि अझै पनि हामीले सरकारी स्तरबाटै निस्केका पत्र पत्रिकामा पनि अझै पनि हामीले चाहिँ त्यसलाई चाहिँ बाल विधवा भनेर पढ्दाखेरि चाहिँ अब हामीले पुऱ्याउन नसकेका हो कि के हो भन्ने कुरा चाहिँ लाग्छ। तर बिस्तारै त्यसमा चाहिँ हुन्छ होला।
मोहन सरमा आउँछु। एकजना मेरो पत्रकार दाइ हुनुहुन्छ ज्ञानेन्द्र खड्का, उहाँको मैले किताब पढेको देखेर उहाँले पनि पछि मुकाम रणमैदान पढ्नुभयो। अनि उहाँ एउटा कुरामा चकित हुनुभएछ भक्ति थापाको केसमा। भक्ति थापा त महान भनेको थिए, महान रहन्छन्, जब जब युद्ध जितिन्छ अनि मात्रै बुढो बाहिर निस्केर चाहिँ तरबार उचालेर बस्दा रहेछन्, खुकुरी हल्लाउँदा रहेछन्। बहादुर त बहादुरै उनी हुन्, तर उनी चाहिँ त्यति धेरै बहादुर पनि होइन रहेछन् जति मैले ठानेको थिएँ भन्नुभएको थियो। ज्ञानेन्द्र खड्कालाई एउटा पाठकको रूपमा तपाईँको मुकाम रणमैदान पढ्दा इतिहासको त्यो कुरा रोचक लाग्यो। तपाईँ आफैले यो किताब लेख्दै गर्दाखेरि चाहिँ तपाईँलाई आफै चाहिँ तपाईँले पहिले बनाएका मानकहरू के के भत्केछ?
मैले धेरै नालापानीमा जुन किसिमले लडाइँ भएको थियो त्यसलाई कतिजना मान्छेहरूले चाहिँ के इतिहासकारहरूले पनि के भनेको सुनेको छु भने नेपालमा हार्नेको चाहिँ के भन्छ बढाइ चढाइ गरिन्छ, जस्तो नालापानीमा बलभद्र थापा के कुँवरहरूले चाहिँ हारेको, तर जित्नेहरूको चाहिँ लडाइँ जस्तो यहाँ हाम्रो बुटोल जितगढीको चाहिँ लडाइँ चाहिँ त्यहाँको मान्छे चाहिँ सम्झिँदैनन् भनेर भनिन्छ। त्यो मलाई हो कि हो कि जस्तो लागेको थियो क्या। एक किसिमले भन्दाखेरि हो त, धेरैवटा लडाइँ जितिया थिए तर तिनको बारेमा कुरा हुँदैन जस्तो लागेको थियो। तर त्यो नालापानीको लडाइँका समय अङ्ग्रेजले लेखेका चिठी र त्यसपछि नेपालीले लेखेका चिठीहरूका आधारमा मलाई के लाग्यो भनेदेखि त्यसो होइन रहेछ। लडाइँ जित्नु र हार्नुमा बहादुरीको त्यत्रो भिन्न चाहिँ कुरा यसरी नाप्न नहुने रहेछ। लडाइँ कस्तो लडिएको थियो भन्ने कुरा पनि हुँदो रहेछ। त्यसकारण कुनै लडाइँ हारियो भनेदेखि पनि त्यहाँ चाहिँ बहादुरीपूर्वक लडेको चाहिँ हुँदो रहेछ। कुनै लडाइँ जितियो भने पनि त्यहाँ बहादुरी नहुन सक्दो रहेछ। त्यो गर्दा मलाई के लाग्यो भनेदेखि म 5100 मिटर अग्लो लार्के पास क्रस गरेको छु। कोही मान्छे सगरमाथा चढ्दाखेरि 8800 मिटर पुग्यो, ऊ सगरमाथा चढ्न सकेन, ऊ हार्यो, ऊ असफल भयो। म त लार्के पास त पास गरेँ नि, होइन? यस्तै हुँदो रहेछ होइन। म सफल हुनाले गर्दाखेरि मेरो नाम लिनुपर्छ, ऊ 8000 मिटर अग्लो ठाउँमा पुग्ने मान्छे चाहिँ असफल हुनुपर्दो रहेछ भनेर भन्ने चाहिँ भयो।
के भन्छ त्यो गर्न नमिल्ने रहेछ। त्यसकारण हारेको लडाइँ पनि बहादुरीपूर्वक लडिएको हुनसक्छ, जितेको लडाइँ पनि बहादुरीपूर्वक नलडिएको हुनसक्छ, किनभने त्यसमा शत्रु नै उता चाहिँ कमजोर शत्रु भएपछि त सोझै लडिहाल्छ नि त, होइन? यसरी चाहिँ हुने रहेछ।
अब तपाईँ दुईजना एउटै प्रश्न तर दुई खाले म सोध्छु। मोहन सरबाटै सुरु गर्छु। तपाईँ पत्रकार हो तर तपाईँले इतिहास लेखनमा चाहिँ आख्यानको सहारा लिनु भएन, तपाईँ आख्यानमा पनि जान सक्नुहुन्थ्यो, किन आख्यानको सहारा लिनु भएन? तपाईँले नन फिक्सनबाटै हिस्ट्री किन भन्न चाहनुभयो?
मैले एउटा अरू बेलामा पनि चाहिँ भनेको थिएँ आख्यान किन लेख्दैनस् भने, किनभने त्यति बेलामा एकदम आख्यानकै चाहिँ चलन थियो जुन बढी बिक्छ पनि होइन, धेरै मान्छेसम्म चाहिँ पुग्छ। यो चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि म भलिबलको प्लेयर, भलिबल खेल्ने मान्छे होइन, आजभोलि त क्रिकेटमा पो दर्शक रहेछन् भनेर चाहिँ होइन, एनपिएल के के पनि हुन्छ भनेर म क्रिकेट खेल्न गएन भनेदेखि मेरो हालत के हुन्छ? विराटनगरको भन्दा चाहिँ नाजुक हालत होला होइन। त्यो किसिमले गर्दाखेरि म होइन, मेरो आफ्नो ग्राउन्ड जुन हो, म जुन खेलमा चाहिँ अभ्यस्त छु त्यही खेल मात्रै खेल्नुपर्छ। फिक्सन मेरो पढ्ने मात्रै क्षमता छ। अघि कन्तीसँग चाहिँ त्यहाँ कुरा हुँदै थियो, कवितामा चाहिँ लेख्न मात्रै नसक्ने होइन कि बुझ्न पनि नसक्ने प्राणीमा चाहिँ पर्छु म है। उहाँको र मेरो के कुरा मिल्यो भने कविले वाचन गरेर त्यसको व्याख्या गरेपछि चाहिँ ए यो कुरा चाहिँ यति गहिरो पो रहेछ भनेर भन्ने लाग्छ, तर त्यो मेरो मात्रै क्षमताले म बुझ्न सक्दिनँ भनेदेखि म फिक्सनमा जाँदाखेरि त त्यो त के भन्छ म कति असफल हुन्छु भन्ने कुरा चाहिँ मलाई राम्रोसँगले थाहा छ। त्यस कारणले गर्दाखेरि आफ्नो सीमा चाहिँ कायम राख्नुपर्छ भनेर म नगएको।
निलम दिदीलाई जस्तो तपाईँ कवि हो, कविले पनि हिस्ट्री भनेका कुराहरू छन्, तपाईँ गैरआख्यान पनि एकदम राम्रो निबन्धहरू लेख्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले हिस्ट्री भन्न सक्नुहुन्थ्यो। तर तपाईँले दुःख चाहिँ एउटै नन फिक्सन बराबरको गर्नुहुन्छ भन्ने चाहिँ दिदीले अस्ति हालसालै एउटा किताबको थुप्रो हाल्नु भएको छ। किताबको थुप्रो भन्दा लाइब्रेरी नै भन्न मिल्छ। लाइब्रेरीको फोटो राखेर नयाँ किताबको लागि स्रोत सामग्री भनेर हाल्नु भएको छ। यस्तो लाग्छ कि उहाँ कुनै उपन्यास नलेखेर पिएचडीको थेसिस गर्दै हुनुहुन्छ टाइपको लाग्छ। र तपाईँले यति सन्दर्भ सामग्री अध्ययन गरिसके पछाडि, त्यति रियल कन्टेन्टको रेफरेन्स भइसके पछाडि फेरि हिस्ट्री लेख्न चाहिँ तपाईँ किन आखिरमै जानुभयो दिदी?
हजुर, ठ्याक्कै उहाँले दिएको प्रश्न जस्तो होला जस्तो लाग्छ मलाई होइन, ए उत्तर हो जस्तो लाग्छ मलाई। मैले सुरुमा 19-20 मलाई रहरै आख्यानको, मैले 17 वर्षको उमेर हुँदाखेरि मैले पहिलो उपन्यास लेखेको थिएँ र 20 वर्षको उमेर हुँदाखेरि प्रकाशित गरेको थिएँ। मलाई चाहिँ उपन्यासमा चाहिँ पहिल्यैदेखि मनपर्ने विधामा चाहिँ एउटा विधा चाहिँ उपन्यास हो मलाई। अनि त्यो किताबको मलाई पनि लाग्छ कहिलेकाहीँ लेख्दा लेख्दै त मैले यसलाई इतिहासकै रूपमा दिन पो पर्छ कि होइन, आख्यानीकरण नगरौँ कि जस्तो लाग्छ है कहिलेकाहीँ। त्यो एकदमै धेरै खोज सामग्रीहरू जम्मा हुँदै जाँदाखेरि लाग्छ। र यसै सिलसिलामा जब मैले योगमा आएँ पनि मैले रिसर्चकै क्रममा थिएँ, त्यसपछि कृष्ण गौतम सर, म एकदम सम्मानसँग उहाँको नाम लिन चाहन्छु, प्राडा हाम्रो कृष्ण गौतम सर, उहाँले मलाई के भन्नुभयो भने तपाईँ अब चिरहरण लेख्नुभयो, अब उपन्यास छोडिदिनुहोस्, अब तपाईँ चाहिँ यतातिर रिसर्चको बुकहरू चाहिँ यतिर लाग्नुहोस्, अब तपाईँले उपन्यास लेख्नु योगमायालाई चाहिँ रिसर्च बुककै रूपमा लैजानुहोस् भनेर भन्नुभयो। त्यसपछि मलाई 2-3 दिन त निद पनि लागेन होइन, अब खेलेँ नि त त्यो अब हो कि यसै गर्न लागेँ। पछि चाहिँ मैले यसो सोचेँ, जस्तै पाठककै कुरा गर्दाखेरि पनि मलाई योगमाया चाहिँ धेरैभन्दा धेरै हामीसम्म, हामी सके नेपाली नसके अझै बाहिर पनि होइन, अन्त पनि सकेसम्म बाहिरसम्म नसके नेपालसम्म पनि हामी सबैले चाहिँ योगमायाले हिँडेको बाटोलाई चाहिँ हामीले बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने लाग्यो। र धेरै दिनको, धेरै दुई चार रातको, धेरै दिन भन्दा दुई चार रातको मन्थनपछि मैले चाहिँ होइन, मैले यसलाई आख्यानीकरणै गर्नुपर्छ भन्ने लाग्यो र मैले चाहिँ आख्यानीकरण गरेँ र सौभाग्यवश धेरैजनाले पढेर नेपालमा धेरैले योगमायाको बारेमा जान्ने अवसर पनि पाउनुभयो भन्ने लाग्छ मलाई। अहिलेको पनि मैले काम गरिराख्दाखेरि अहिलेको उपन्यासमा मैले यहीँबाट सन्दर्भ भन्न पनि चाहन्छु, मेरो आउँदै गरेको उपन्यास यही कार्यक्रमबाट मैले मेरो राजमाता शीर्षकको उपन्यास आउँदैछ छिटै नै। आज मैले मेरो उपन्यासको शीर्षक पनि भने। त्यसमा पनि मैले काम गर्दै जाँदा मल्लकालीन समय, लिच्छवीकालीन लिच्छवीकालको समय, मल्लकाल समय र शाहकाल, मैले तिनवटै समयलाई चाहिँ मैले धेरै नै अध्ययन, त्यसको साथसाथै मैले त्यति बेलाको सांस्कृतिक अध्ययन, सामाजिक अध्ययन गर्नु पर्यो। त्यसले गर्दाखेरि अलिकति किताब चाहिँ धेरै नै लेखियो र त्यसबाट साँच्चै भन्यो भने मैले अब त्यो त लेखिसकेको छ, लेखेकोबाट मैले निकाल्नु त उहाँले रिसर्च गरेर लेखिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि त्यसबाट मैले आख्यानीकरण गर्दैछु। र तर पनि एक ठाउँ गएर कतै मैले यसलाई चाहिँ रिसर्चकै रूपमा लैजाउँ कि भन्ने पनि मलाई त्यसमा लागेको थियो। तर मैले आख्यानलाई खोजेँ, सायद म रिसर्चको लागि पर्फेक्ट मान्छे होइन, रिसर्च बुक लेख्नको लागि सायद जस्तो।
दिदीलाई राजमाताको लागि अलरेडी शुभकामना छ। उहाँ यही किताबकै लागि आउनुभएको। अर्को आगामी शनिबार चाहिँ उहाँको कभर लोकार्पण हुँदैछ। हामी सबैले उहाँलाई शुभकामना दिउँ। र मलाई 5 मिनट मात्रै लेफ्ट छ भनेर हाम्रो भलन्टियर साथीहरूले यहाँ भन्नुभयो र म अन्तिम अन्तिमतिर आउँछु। म दुईटा मात्रै प्रश्न सोध्छु। नीलम दिदीलाई अबको तपाईँको राजमाता पछिको इतिहासको प्रोजेक्ट के हो? एक शब्द भन्दा नै हुन्छ।
एक शब्दमै भन्दाखेरि राजमाताको बारेमै भनौँ होइन, मैले अहिले तत्कालमा राजमाता लेख्ने सोचमा थिइनँ। जस्तै योगमाया मलाई दाहाल गिरी सरले नानु यो विषयमा लेख भने जस्तै योगमाया लेखिसकेपछि मेरो आमाले भन्नुभयो, इतिहास निर्माण गर्ने पुरुषको पछाडि पक्कै पनि आमाहरूको हात छ होला, त्यो आमाहरूको बारेमा तिमीले राम्रोसँग बुझेर लेखेर आमाहरूको बारेमा लेख भनेर भन्नुभयो। त्यस कारणले गर्दा मैले मेरो आमाको लागि समर्पण स्वरूप मैले चाहिँ खास यो पछि नै लेखेँ होला, म बिचमा चाहिँ मैले आमाले भनेको कारणले गर्दा मैले यो उपन्यास उठाएँ। तर मेरो दुर्भाग्यवश आमा जीवित हुँदाखेरि मैले आमा भनेर मैले यो किताब उहाँको हातमा राख्न सकिनँ, तर अहिले चाहिँ पूर्ण गर्दैछु। त्यस कारण अहिले चाहिँ एकदमै यो पछि मैले कुनै पनि यो विषयमा लिन्छु भनेर मैले सोचिसकेको छैन।
मोहन सर, यसो बुझ्दै जाँदाखेरि तपाईँले इतिहास सम्बन्धी धेरै नै लेख्नु भएको रहेछ। जोगीमाराका जिउँदाहरू पनि एउटा स्टेट ब्रुटालिटीको एउटा चाहिँ हिस्ट्रीको कुरा हो। मान्ठाट गराएको जुग पनि एउटा माओइस्ट रिभोल्युसनको या कन्फ्लिक्ट एराको एउटा हिस्ट्री नै हो। मुकाम रणमैदान त 200 वर्ष प्लसको हिस्ट्री हो। अबको तपाईँको हिस्ट्री प्रोजेक्ट के हो सर?
मैले एउटा गरिराखेको र गर्न नसकेको कुरा चाहिँ त्यही 1871-72 को जुन लडाइँ थियो त्यो लडाइँको कम्प्लिट पिक्चर चाहिँ तयार गर्न खोज्ने। एउटा किताब छ अमर सिंह थापाको बारेमा सूर्यविक्रम गेवालीले लेख्नुभएको। त्यसमा के छ भने सुगौली सन्धि भयो, त्यसपछि भारदारहरू चाहिँ बसे र के गर्ने यसमा भनेर भन्ने छ। त्यसमा उहाँले के लेख्नु भएको छ भने त्यसपछि बडा काजी अमर सिंह थापाले भने होलान् भनेर चाहिँ इन्भर्टेड कमा सुरु भएको छ। बाफ्रे बाफ, भने होलान् भनेर त इन्भर्टेड कमा सुरु गर्नु हुँदैन। त्यो 80 वर्ष अगाडि लेखिएको थियो होइन। म अहिले आजसम्म त त्यसलाई भने होलान् भनेर चाहिँ हुँदैन, कि भने कि भनेनन् भनेर भन्ने, मलाई त्यो होलान् भनेर भन्ने चाहिँ मेट्न इच्छा छ। यो क्रममा मैले खोजिराखेको थिएँ, किताब खोजिराखेको थिएँ। एउटा मैले त्यो के भन्छ आर्काइभमा गएर खोज्दाखेरि, जुन सार्वजनिक गरिएको छैन, आर्काइभमा गएर खोज्दाखेरि के पाएँ भन्दाखेरि एउटा विजयपुरदेखि पूर्व के भन्छ पश्चिमसम्मको सिमानामा भएका सिमाना विवादमा भएका पत्राचार भनेर भन्ने बही पल्टाएँ। पल्टाउँदाखेरि त्यो भित्र पल्टाएपछि त हेर्छु मैले नबुझिने अक्षर छ, फारसी अक्षर छ। बडो लाग्यो मलाई, महत्त्वपूर्ण कुरा हो तर म बुझ्दिनँ भने 10-15 मिनट राम्रा अक्षर पल्टाएर चाहिँ हेरेँ अनि उता पनि राखेर त्योभन्दा मुनिको बहीमा के रहेछ भनेर यसो पल्टाउँदै गएँ। 1872 सालमा भएको अहदनामाको बही भनेको रहेछ। त्यहाँ पनि भित्र अक्षर पल्टाउँदै जाँदाखेरि राम्रा अक्षर हेर्दै गएँ, जो गजराज मिश्र लेखेको छ होइन, त्यसदेखि पछाडि उपाध्याय लेखेको छ, यो त सुगौली सन्धि हुनुपर्छ भनेर भन्ने लाग्यो मलाई। त्यसपछि भर गएर मैले हेरेँ अहदनामाको बही, अहदनामा भनेको के हो भनेर हेर्दाखेरि अहदनामा भनेको त सन्धि रहेछ। 1872 सालमा भएको भनेपछि त 1872 सालमै भएको हो। यो अक्षर बुझ्ने मान्छेलाई त्यहाँ प्रवेश दिलाउनका लागि मैले अनुमति मागेँ परराष्ट्र मन्त्रालयसँग। परराष्ट्र मन्त्रालयले मलाई जे भएको अनुमति पनि रद्द गरिदियो र फेरि निवेदन दे भनेर भन्यो।
मैले फेरि निवेदन दिएँ। त्यसो गर्दाखेरि पनि त्यो चाहिँ त्यो पाइएन। त्यसपछि किताब निस्किसक्यो। त्यसपछि फेरि मैले के कोसिस गरेँ भने त्यो फारसीमा लेखिएको त्यो लिपि बुझ्ने मान्छे, भाषा नबुझ्ने तर लिपि बुझ्ने, जस्तै हिन्दी जान्ने मान्छेले नेपाली लिपि सार्न त सक्छ नि, भनौँ न देवनागरी लिपि सार्न सक्छ, त्यस्तै मान्छे र मलाई अनुमति देऊ न भनेर मागे, तँलाई मात्रै अनुमति दिन्छु भनेर भने। त्यसपछि म फारसी सिक्न थालेँ, फारसी अक्षर सिक्न थालेँ। त्यहाँ चाहिँ बुजुर्ग र कुजिक भन्ने हुँदो रहेछ, स्मल र क्यापिटल भने जस्तो, त्यो सिकेँ। त्यसपछि हेर्छु फेरि सुरुमा लेखिँदा त्यही अक्षर फरक किसिमले लेखिँदो रहेछ, बिचमा फरक, अन्तिममा फरक लेखिँदो रहेछ। यति सिकेर गएर त्यो बही मागेर चाहिँ हेर्छु फेरि अक्षर बुझ्दिनँ। के रहेछ भन्दाखेरि त्यो त फारसीमा पनि क्यालिग्राफीमा लेखिँदो रहेछ, जहाँ एउटा अक्षर जस्तो लागेको अक्षर 8वटा अक्षरसम्म चाहिँ हुँदो रहेछन्।
हामी यो बुकमा काम गर्दै हुन्छ अब चाहिँ।
हो, म यही कुरा कसरी ल्याउने भनेर चाहिँ अब फारसी अक्षर अल्फाबेट सिक्दाखेरि पनि भएको छैन, तर अब उपाय के हुन्छ भन्नेमा चाहिँ लागिराखेको छु।
अब हामी 2 मिनटमा सक्छौँ र मेरो अन्तिम प्रश्न, नीलम कार्की निहारिका दिदी 20 वर्षको हुँदाखेरि आमाको पेन्सनको पैसाले तपाईँले पुस्तक छाप्नु भएको थियो। आज मात्रै नेपालको स्थापित पब्लिकेसन हाउसबाट हिजो मात्रै कुरा गरेर तपाईँ आउँदै हुनुहुन्छ र शनिबार तपाईँको बुक लन्च हुँदैछ। अहिले आमाको पेन्सन लिने अवस्था छ कि छैन दिदी? अर्थात् लेखेर बाँच्न सकिन्छ सकिँदैन? यो अन्तिम प्रश्न दुईजनालाई।
हजुर, लेखेर अहिलेको अवस्थामा मैले 2051 सालमा आमाले सञ्चय कोष पेन्सन होइन, मेरो पुस्तक निकाल्नु पर्यो भनेर आफूले जीवनभरि जम्मा गरेको सञ्चय कोष मेरो हातमा ल्याएर दिनुभएको थियो। त्यो पैसाले मैले किताब निकालेको थिएँ। र आजको दिनमा म नेपालमा हुन्थेँ भने त मलाई त भात डुक्कु खानको लागि गाह्रो हुन्थेन होला, तर नेपालभन्दा बाहिर भएको हुनाले यो पैसा लिएर गएर म त्यहाँ बाँच्न त सक्दिनँ। तर नेपालमा अहिलेको अवस्थामा लेखनमा मात्रै लागेर पनि टेबल मुनिबाट नकमाउने, टेबल माथिबाट एउटा इमान्दार कर्मचारीले कमाउने पैसा गर्न सकिन्छ, बाँच्न सकिन्छ, बाँच्न सक्छु।
मोहन सरलाई त्यही प्रश्न।
पैसाको हिसाबले बाँच्न सकिँदैन मेरो जस्तो चाहिँ लेखेर। त्यही भएर मैले मेरो उपल्लो थलो र मान्यता रायको जुगको जुन संस्करण बजारमा छ त्यो सहुलियत संस्करण भनेर गरेर छु। त्यसको मतलब के भन्दाखेरि मैले रोयल्टी चाहिँ लिइनँ। त्योबाट आशा गर्नु नै पनि बेकार हो। आशा गरेमा चाहिँ प्रकाशनले दिएन, कोनि के कोनि के भनेर चाहिँ दुनियाँभर हुन्छ, मैले गाली गर्नुपर्ने हुन्छ होइन, मलाई रिस उठ्छ। रोयल्टी नै लिन्न भनेर भनेपछि त भयो नि भनेर भन्ने छ। तर यो पछिल्लो पुस्तक जसमा मैले एकदमै धेरै मेहनत गरेको थिएँ, मुकाम रणमैदान, त्यसको अहिलेको संस्करण चाहिँ पाँचौँ रिप्रिन्ट अथवा नयाँ संस्करण चाहिँ हो। त्यसले मलाई राम्रै दिइराखेको छ, अथवा अर्को किताब लेख्न काम गर्नका लागि त्यसले मलाई केही सपोर्ट गरिराखेको छ।
धेरै धेरै धन्यवाद दुईजना मदन पुरस्कार प्राप्त राइटरहरूलाई धेरै धन्यवाद। सेसनमा यदि राम्रो भयो भने उहाँहरूको कारणले हो, नराम्रो भयो भने मेरो कारणले हो भन्दै हामी बिदा हुन्छौँ। धन्यवाद।